अब हिजो पढेको थोरै के थियो भने एउटा अनाश्रित घटना लेखौँ है, दोहोरिएर के हुँदैन। अनाश्रित घटना यसलाई भन्छ इन्डिपेन्डेन्ट। मैले हिजो लेखेको पनि थिएँ। इन्डिपेन्डेन्ट। अर्को छ पराश्रित घटना। पराश्रित घटना। पराश्रित घटना के हो? पराश्रित घटना भनेको भन्दा डिपेन्डेन्ट घटना भनेको अनाश्रित घटनामा एउटा घटनाले पहिलो सम्भाव्यताले दोस्रो सम्भाव्यतालाई पहिलो घटनाले पहिलो पटकको घटनाबाट प्राप्त सम्भाव्यता, एउटाको प्राप्तिले भनौँ न सिधै, एउटाको प्राप्तिले अर्कोलाई असर गर्दैन। एउटाको प्राप्तिले, एउटा घटनाको प्राप्तिले एउटा घटनाको प्राप्तिले अर्को घटनामा अर्को घटनाको प्राप्तिमा असर नगर्ने, असर नगर्ने घटनालाई अनाश्रित घटना भनिन्छ। अनाश्रित घटना भनेको पुनः राखिन्छ, निकालेपछि फेरि त्यहीँ राखिन्छ। पुनः राखी, पुनः राख्दाखेरि के हुन्छ? घटनामा असर नगर्ने। पुनः राख्यो भने घटनामा असर गर्दैन भनेको with replacement, with replacement, with replacement। ल, अब यतापट्टिको एउटा घटनाको प्राप्तिले, यो हिजो लेखिएको छ थोरै दोहोऱ्याएको मात्र, एउटा घटनाको प्राप्तिले घटनाको एउटा घटनाको प्राप्तिले अर्को घटनाको प्राप्तिलाई अर्को घटनाको प्राप्तिलाई असर गर्ने, यहाँ नगर्ने, गर्ने। पराश्रितले गर्छ, अरूलाई असर पार्छ भनेपछि यसमा पुनः नराखी, यहाँ पुनः राख्ने अगाडि अनाश्रितमा इन्डिपेन्डेन्टमा पुनः राखी, यो चाहिँ पुनः नराखी, यो चाहिँ पुनः राखी, यो चाहिँ पुनः नराखी, नराखेर घट्दै जाने भयो। यसमा घट्दै जाने भयो, यसमा जस्ता तस्तै बस्छ। यो चाहिँ यसमा घट्दैन, के गर्दैन? जम्मा सङ्ख्या घट्दैन, यसमा चाहिँ घट्दै जान्छ, घट्दै जान्छ। ल, अब तपाईँलाई मैले उदाहरण नम्बर 1 मा लगेँ। ल, उदाहरण नम्बर 1। उदाहरण।
सर सारेको छैन सर, अलिकति छ बाँकी।
ल, यसमा घट्दै जान्छ, यसमा घट्दैन, नघट्दैन। के हुन्छ नि? घट्दैन।
घट्दैन। के गर्दैन भने टोटल नम्बर अफ यास चाहिँ घट्दैन, नम्बर अफ यास चाहिँ घट्दैन। यहाँ चाहिँ नम्बर अफ यास घट्दै जान्छ। पुनः नराखेपछि त घटेन, पहिला 9 छ भनेपछि 8 होला, त्यसरी जान्छ।
सर सारिसक्यो।
ल अब नेक्स्ट उदाहरण नम्बर 1, पेज नम्बर 278, 278। आज हाम्रो प्रिय अधिकारी आएको छैन हो?
ऊ पढ्दैन अरे सर।
किन?
खोइ सर, अस्ति भन्दै त पढ्दिनँ भनेर।
के भएर? प्रोबेबिलिटी त अनि उता क्लासमा पढाउनु भ्याइँदैन नि। ल यहाँ एउटा सिक्का र एउटा डाइस छ, एउटा सिक्का छ यहाँ, एउटा डाइस छ। यो हामीले पढेर आइसकेको कुरा छ। यो डाइसमा अग्रभाग हेड, यसलाई अग्रभाग भन्यो भने हेड हुन्छ है। अग्रभाग, अग्रभाग हेड, अग्रभागलाई हेड भन्छ, पश्च भागलाई के भन्छ? पश्च भागलाई टेल भन्छ, टेल भन्छ। डाइसमा हेड र टेल हुन्छ। अनि सरी सिक्कामा के हुन्छ? हेड र टेल हुन्छ। डाइसमा हुन्छ। डाइसमा 5 आउने घटना कस्ता घटना हुन्? ल यहाँ हेड र टेल आउने भयो। यसमा डाइसमा चाहिँ 5 आउने, डाइसमा त आउन सक्ने यास बराबर के के आउँछ अरे? 1 2 3 4 5
5 6
यति आउँछ। अब यहाँ हेर्नु, एउटा सिक्का र एउटा घनाकार डाइसलाई एकैसाथ उफार्दा हेड अथवा टेल मध्ये कुनै पनि आउन सक्छ भने डाइसमा 1 देखि 6 सम्म आउन सक्छ। सिक्कामा आउने घटनाले डाइसमा आउने घटनालाई कुनै असर गर्दैनन्। ती घटना अनाश्रित घटना हुन्। यो असम्बन्धित भयो। यो घटनाले र यसमा आउने घटनाले एकले अर्कालाई असर पुर्याउँदैन। त्यसैले यी घटनाहरू के हुन्? डाइस र सिक्का कस्ता घटना रहेछ? अनाश्रित घटना। अनाश्रित घटना। एउटाले अर्कोलाई असर, एउटाको प्राप्तिले अर्कोको प्राप्तिमा कुनै असर पुर्याएन, असर पुर्याएन। एउटाको प्राप्तिले अर्कोको प्राप्तिमा कुनै असर नपुर्याएपछि के भयो भन्दा यो घटना अनाश्रित घटना भयो, इन्डिपेन्डेन्ट भयो, इन्डिपेन्डेन्ट इभेन्ट भयो। ल इन्डिपेन्डेन्ट इभेन्ट भइसकेपछि अब हामीले यसलाई प्लस गरौँ। अर्को अब उदाहरण 2 हेर्नु। उदाहरण 2 नम्बर के छ भन्दा एक सेट तासबाट राम्ररी फिटेर पहिले निकालेको तास पुनः नराखी, जस्तै यहाँ तासहरू कतिवटा छ? Number of S equal to 52वटा तासहरू छन् जम्मा। राम्ररी फिटेपछि त्यो भाषा मिलाएको मात्र हो, त्यसलाई राम्ररी फिटेर तास पुनः नराखी, पुनः नराखी भनेपछि के हुन्छ भन्नु त? पुनः नराखी भनेको के हो?
पराश्रित।
हो, नराखी भनेको पराश्रित। पुनः नराखी दुईवटा तास निकाल्दा दुवै तास बादशाह नै पर्ने घटना कस्ता हुन् ल भन्नुहोस्। ल बादशाह पहिलो तास, पहिला बादशाह को सङ्ख्या, बादशाहको सङ्ख्या
सर यो पनि सार्नुपर्छ?
पर्छ। यहाँ सुन, अहिले बुझ, त्यहाँ बुकमै छ, किन सार्नु पर्यो? यहाँ हेर, बादशाहको सङ्ख्या के? बादशाह भनेको के? नम्बर अफ के कतिवटा हुन्छ? के कतिवटा हुन्छ?
चारटा।
चारटा।
ठिक छ। चारवटा तास छ भने पहिलो पटक बादशाह आउने, पहिलो पटक बादशाह आउने प्रोबेबिलिटी कति हुन्छ भन्दा
A S.
Probability of K equal to के हुने भयो भन्दा तपाईँहरूको म्युट गर्नु त। प्रोबेबिलिटी अफ के भनेको प्रोबेबिलिटी के number of K
Number of K by number of S.
Number of K by number of S. Good. त्यसो भने नम्बर अफ के कतिवटा छ? चारवटा।
हजुर।
हजुर।
फोका 52।
फोका मुनि 52।
ठिक छ।
ठिक छ। ठिक छ।
अब
अब के छ भने दोस्रो पटक
दोस्रो दोस्रो
दोस्रो पटक पटक पुनः नराखी पुनः के नराखी नराखी पुनः नराखी भनेपछि त एउटा तास त निकालिसक्यो।
पटक पुनः पुनः के नराखी नराखी पुनः हो कि होइन?
हो कि होइन?
एउटा तास
एउटा तास त निकाल्यो नि, निकाल्यो कि निकालेन?
पहिलो
पहिलो पटक एउटा तास निकाल्यो, एउटा निकाल्यो, पुनः नराखी भनेपछि नम्बर अफ यस कति हुन्छ?
एउटा पुनः नम्बर भन्नु त।
भन्नु त।
कति हुन्छ?
कति हुन्छ भन्नु त?
52 कति होला?
52मा कति होला?
48।
चारवटा।
चारवटा निकाल्यो, चारवटा निकाल्यो होइन नि त।
ल।
ल।
51।
51।
51।
किनकि
किनकि एउटा निकाल्यो।
कतिवटा निकाल्यो?
कतिवटा निकाल्यो?
एउटा।
अब नम्बर अफ बादशाह कतिवटा बाँकी भन्नु त? भन्नु त।
तिनटा।
किनकि हो एउटा बादशाह त गइसक्यो नि त। त्यसो भए कति हुन्छ? कति हुन्छ? तिनटा। तिनटा। ए अघिल्लो एउटा प्राप्तिले पछिल्लो प्राप्तिमा असर पारेको कि पारेन? घट्यो नि, घट्यो नि। बादशाह चारवटा हुनुपर्ने तर तिनटा मात्र भयो।
ठिक छ।
ठिक छ। ठिक छ।
त्यसो भने दोस्रो पटक
त्यसो भने दोस्रो पटक
यहाँसम्म गर्नु।
यहाँसम्म गर्नु त।
लेख्नु।
लेख्नु।
सर गरिसकेको।
ल।
छैन सर।
लेख्नु है, लेख्नु, नलेख्नेको भरे बुझ्दैन फेरि।
ठिक छ।
ठिक छ। ल।
अब
अब
दोस्रो
दोस्रो पटक
दोस्रो पटक
दोस्रो पटक
के आउने?
के आउने? बादशाह। पैसा दिनुपर्छ भनेर हो क्या होस् ओके उसले बादशाह पैसाको समस्या हो भने भइहाल्थ्यो नि। प्रोबेबिलिटी अफ दोस्रो पटक बादशाह आउने प्रोबेबिलिटी के हो? प्रोबेबिलिटी अफ के दोस्रो टाइममा के हुन्छ यसमा? यसो पनि माथि जस्तै नम्बर अफ के का मुनि नम्बर अफ यस। यहाँ P2 भन्दा भयो, यहाँ पनि 2 2, सबैमा 2 राख्दा भयो। यहाँ 1 राख्यो भने यहाँ पनि 1, K1 S1, यहाँ S1 S2 K2 यसरी राख्दा पनि हुन्छ। त्यसो के हुन्छ ल भन्नु त? 3 का मुनि 51। अब बादशाह कतिवटा छ?
हो, यहाँ हेर्नु, पहिलो पटकको घटनाले पहिलो घटनामा प्राप्त भएको सम्भाव्यता हुँदा पहिलो घटनाको सम्भाव्यताले दोस्रो घटनाको सम्भाव्यतामा के पार्यो? असर पार्यो। पुनः नराखी भनेपछि पहिलो घटनाले पहिलो पटकको जुन घटनाले जति भएको थियो दोस्रो पटकमा यो 52 घटेर के आयो? 51 आयो। 4 घटेर कति आयो? 3 आयो। ल, यहाँ बादशाह बाहेक अरू पनि निकालेको भयो भने यहाँ 4/51 हुन्थ्यो। जस्तै यहाँ एक्का परेको भए के हुन्थ्यो? एक्का त चारवटै बाँकी छ। एक्का भनेको दोस्रो पटक एक्का आउने सम्भाव्यता भनेको चारका मुनि 51 हुन्थ्यो क्या, किनकि एउटा राखिएको छैन नि त। अगाडि निकालेको बादशाह त राखेको छैन, त्यसैले चारका मुनि 51 हुन्थ्यो। सधैँ एउटै हुन्छ भन्ने छैन है। त्यसैले यी दुईटा घटना के भयो? पहिलो घटनाले दोस्रो घटनामा असर पार्छ भने त्यस्तो घटनालाई हामी के भन्छौँ?
पराश्रित।
पराश्रित घटना भन्छौँ। ल, जसलाई डिपेन्डेन्ट भन्छ, एउटा अर्कोमा भर पर्छ। अब म आएँ गुणन सिद्धान्त। गुणन सिद्धान्त। गुणन सिद्धान्त। ठिक छ।
किरण फेरि भागेछ।
हजुर,
किरण
तिमी अरू हेर्ने होइन है।
यहीँ छु त भाइ।
गुणन सिद्धान्त, गुणन सिद्धान्त, गुणन सिद्धान्त, यसलाई भन्छ मल्टिप्लिकेसन प्रिन्सिपल अफ प्रोबेबिलिटी, सम्भाव्यताको गुणन।
सर लाइन नै गयो अहिले आउँछु ल सर।
सम्भाव्यताको के अरे?
सर लाइट गयो।
तिमीहरूकोतिर?
हजुर।
इन्भर्टर छ।
सर लाइन गएको छैन, गेममा बोलाएको बोलाइ छ।
होइन, यतातिर चाहिँ लाइन गएकै हो है।
ल, सम्भाव्यताको गुणन सिद्धान्त। तिमीहरू डाटा लिएर आएको छ हो?
हजुर।
ए, डाटा कति कति टाइमको डाटा लिएको?
मैले एक हप्ताको तानेको छु।
ए ल, सम्भाव्यताको गुणन सिद्धान्त। सम्भाव्यताको गुणन सिद्धान्त चाहिँ multiplication principle of probability, of probability। यसमा चाहिँ जस्तै एउटा सिक्कालाई मल्टिप्लिकेसन प्रिन्सिपल भनेको चाहिँ कस्तो हो नि, एउटा सिक्का र एउटा घनाकार डाइसलाई सँगै उफार्दाखेरि एच अथवा टी पनि आउन सक्छ भने कुनै एउटा डाइसलाई चाहिँ 1देखि 6सम्म आउन सक्छ। जस्तै यो सिक्का भयो, यो अर्को डाइस भयो। यो डाइस रोल गर्दाखेरि यो डाइसमा चाहिँ तपाईँको के आउन सक्ने भयो भन्दा यसमा एच भनेको 1 2 3 4 5 6 आउन सक्ने भयो। यसमा चाहिँ यसमा एच भनेको 1 2 हुन सक्ने भयो। अब 1देखि 6सम्म आउन सक्छ र एउटा घटनाको डाइसले अर्को घटनालाई कुनै असर गर्दैन। त्यसैले अब number of S1, number of S1, S1, S1 भनेको कति आयो? 2 भयो यहाँ। किन? यहाँ हेड र टेल मात्र छ। हेड र टेल मात्र भएपछि, हेड र टेल मात्र भएपछि त यहाँ एउटा हेड एउटा टेल गरेर कतिवटा भयो? दुईवटा भयो। त्यसैले नम्बर अफ यसलाई S2 मान्यो भने नम्बर अफ S2 त यहाँ त कतिवटा छ? 6वटा छ।
छवटा।
एउटा सिक्का र एउटा डाइसलाई सँगै उफार्दा बन्ने सम्भाव्यताको नमुना क्षेत्र, यो एक्जाममा पनि इम्पोर्टेन्ट छ है। एउटा सिक्कालाई र एउटा डाइसलाई सँगै उफार्दाखेरि बन्ने नमुना क्षेत्र। यहाँ हेर्नु, क्वेसन, यो क्वेसन लेख्नु त।
के लेख्नु भने एउटा सिक्कालाई र डाइसलाई सँगै उफार्दा आउन सक्ने, एकसाथ आउन सक्ने भनौँ न, एकसाथ।
सर अघि के लेखाउनु भयो यता लाइन गएर?
एकछिन ल, केही लेखाएको छैन नि। अघि के लेखायो भने नि यही गुणन सिद्धान्त भनेर अलिकति लेखाएँ, ठिक छ? बुझिरहेको छ? केही लेखाएको छैन, आत्तिनु पर्दैन ल। तिमी यहाँ कहाँ पुगेर छोडेको थियौ?
यहाँबाट अर्कोमा चाहिँ गुणन सिद्धान्त भन्दै थियो, ठ्याक्कै लाइन गयो।
ए अँ, त्यसो भने अब हामी गुणन सिद्धान्तमै छु, त्यस्तो केही छुटेको छैन। म यहाँ एउटा चाहिँ गुणन सिद्धान्तमा यसको एउटा घटनाले अर्को घटनालाई असर नपार्ने यो गुणन सिद्धान्त सेटिस्फाई हुनको लागि चाहिँ एउटा तपाईँको के हुनुपर्छ भन्दा अनाश्रित घटना हुनुपर्छ, अनाश्रित घटना हुनुपर्छ। जस्तै यहाँ हेर्नुहोस् त, यो एउटा सिक्का छ, यो एउटा डाइस छ। यो डाइसमा हुनसक्छ 1 2 3 4 5 6, सिक्कामा हुनसक्छ एस र टी। त्यसो भने यसबाट बन्न सक्ने पोसिबिलिटी एकैसाथ यहाँनिर यहाँ कोइन घुम्दाखेरि यहाँ डाइस घुम्छ भने यहाँ कोइनमा याच आयो भने यहाँ 1 2 3 4 5 6 मध्ये कुनै एउटा आउँछ। त्यसो भने यसबाट बन्न सक्ने पोसिबिलिटी चाहिँ कस्तो हुन्छ भन्दा यसको पेज मैले अर्को थपिसकेको छु। यहाँ क्वेसन यस्तो आउँछ है, यो क्वेसन मजाले लेख्नु होला। एउटा सिक्कालाई र डाइसलाई सँगै उफार्दा आउन सक्ने वा एकसाथ आउन सक्ने, एकसाथ आउन सक्ने, एकसाथ भनेको सँगै आउन सक्ने नमुना क्षेत्र लेख्नुहोस्, नमुना क्षेत्र लेख्नुहोस्, लेख्नुहोस्। भन्यो भने कोइनमा सोलुसन भने सिक्कामा के के आउन सक्छ अरे? सिक्कामा आउन सक्ने, सिक्कामा आउन सक्ने, आउन सक्ने नमुना क्षेत्र के हो भन्दा नमुना क्षेत्र यस बराबर के हुन्छ अरे? कि याच आउँछ कि टेल आउँछ, ठिक छ। अब डाइसमा आउन सक्ने, डाइसमा आउन सक्ने, आउन सक्ने नमुना क्षेत्र, नमुना क्षेत्र यस बराबर के हुने हो भन्दा 1 2 3 4 5 6। त्यसो भने डाइस र सिक्का एकसाथ हुँदा, यहाँ हेर्नु यसको सजिलो तरिकाले बुझाइदिन्छु म। जस्तै यतापट्टि डाइस, यता यहाँ सिक्का राख्थ्यौँ, सिक्का यहाँ राखौँ डाइस, डाइस राख्यो भने डाइसमा के हुनसक्छ भन्दा 1 2 3 4 5 6।
सर लाइन नै गएको थियो मेरो।
ल गएर के हुँदैन है। ल यहाँ हेर त, सिक्कामा के आउँछ? कि हेड आउँछ कि टेल आउँछ। डाइसमा के आउँछ? यसमा अलिकति हतार नगर्नुहोस्।
सर त्यो उफार्दा अनि के लेख्नु भएको?
एकसाथ आउन सक्ने। यहाँ 1 भयो, यसलाई इरेजर, त्यसपछि यहाँ डाइस लेखौँ, डाइस भयो, अनि डाइसको अनि यो चाहिँ मेरो त के हो आज, यो डाइसमा हुन्छ। अनि सिक्कामा के हुन्छ? सिक्कामा कि हेड हुन्छ कि टेल हुन्छ। ठिक छ। अब यहाँ हेर्नुहोस् त, अब सिक्कामा एकैसाथ एकै ठाउँमा घुमाइरहेको छ, यहाँ सिक्का उफाइरहेको छ, यहाँ डाइस घुमाइरहेको छ भने यहाँ हेड आएर, यहाँ हेड आउँदाखेरि यहाँ यतापट्टि डाइसमा, यहाँनिर डाइसमा, यहाँनिर डाइसमा, यहाँ हेड आउँदा यहाँ टेल आउन के अरे यहाँ 1 आउन पनि सक्छ। हेड आउँदा के आउन सक्छ? 1 आउन सक्छ। के आउन सक्छ अरे? हेड आउँदा 1। फेरि हेड आएर के आउन सक्छ? 2 आउन सक्छ। फेरि हेड आएर 3 आउन सक्छ। फेरि हेड आएर 4 आउन सक्छ। अनि यहाँ हेड आएर 5 आउन सक्छ। हेड आएर के आउन सक्छ? 6 आउन सक्छ। अब टेलमा टेल आएर 1 आउन सक्छ, टेल आएर 2 आउन सक्छ, टेल आएर 3 आउन सक्छ, टेल आएर 4 आउन सक्छ, टेल आएर 5, यो 5 है, टेल आएर 5 आउन सक्छ, अनि टेल आएर 6 आउन सक्छ। यति कुरा हामीलाई एक्जाममा के सोधेको हो भन्ने कुरा बुझाएर मैले बुझाउन मात्र खोजेको। सिक्का र हेडलाई एकै तालले उफार्दा बन्न सक्ने नमुना क्षेत्रहरू के रहेछ भन्दा H1, H2, H3, H4, H5, H6, T1, T2, T3, T4, T5, T6 हुँदो रहेछ। भनेपछि यहाँसम्म लेख्नुभयो ल, लेखाउँ
सर।
हजुर, यो डाइसमा आउन सक्ने 1 2 3 4 5 6 हेड सिक्कामा आउन सक्ने एच र टी। अब एकै ठाउँमा उफार्दाखेरि यहाँ हेड आयो भने यहाँ 1 आउन सक्छ, हेड आयो भने यहाँ 2 आउन सक्छ, हेड आयो भने यहाँ 3 आउन सक्छ, हेड आयो भने यहाँ 4 आउन सक्छ, यहाँ 5 आउन सक्छ, यो अगाडिको पार्टमा 6 आउन पनि सक्छ। हेडसँगै सबै आउने भयो। अनि कहिलेकाहीँ टेलसँग पनि के आउन सक्छ? Tail 1, tail 2, tail 3, tail 4, tail 5, tail 6 हुन्छ। यसरी हुन सक्छ। त्यसो भने अब सिक्का र डाइसको, सिक्का र डाइस एकसाथ उफार्दा, एकसाथ उफार्दा बन्ने नमुना क्षेत्र, एकसाथ उफार्दा बन्ने नमुना क्षेत्र एस इक्वल टु के के बन्यो अरे? H1, H2 सबै लेख्नुहोस् त, H3, H4,
Sir T1 T2 पनि लेख्ने हो?
सबै लेख्नु, S5, S6 है, हुँदै हुँदै यो जम्मै T6 सम्म लेख्नुहोस् त,
T6
T6 सम्म लेख्नुहोस् त,
12वटै
लेख्नु है, माथिको छवटा तलको छवटा सबै लेख्नु।
भयो।
भयो।
भयो?
भयो सर।
ल, अब हामीले एउटा के गरौँ भने यसको जस्तै तपाईँको यहाँ अहिले पछाडिको एक साथको यास बराबर कतिवटा आयो? नम्बर अफ यास कति हुन्छ ल भन्नु त? त्यो गर्दाखेरि 12 भयो कि भएन? एक साथको के हेड र टेलको सँगैको कति आयो? 12 आयो।
12।
12वटा छ कि छैन? H1 H2 H3 6, यसको T1 T2 T3 6 गरेर कति भयो? 12 भयो कि भएन?
12।
अब यसको एउटा प्रब्लम गरौँ। अब एउटा याच आउनेलाई जस्तै अब हाम्रो केस त के हो भने एउटा कोइन हो, एउटा डाइस हो, एउटा कोइन हो, अर्को त हाम्रो डाइस हो। ल, यो डाइसमा यो कोइनमा कोइनको प्रोबेबिलिटी हेड आउने प्रोबेबिलिटी कति हो ल भन्नु त? यो कोइनमा जस्तै यो ए बराबर हेड आउने प्रोबेबिलिटी, हेड कोइनमा हेड आउने प्रोबेबिलिटी कति हुन्छ ल भन्नु त? प्रोबेबिलिटी अफ हेड भने कति हुन्छ? कोइनमा जम्मा दुईटा पार्ट हुन्छ, एउटा हेड हुन्छ, होइन? हो कि?
हो सर।
अब यसमा डाइसमा जम्मा 6, डाइसमा जस्तै डाइसमा 4 आउने प्रोबेबिलिटी, बी इक्वल टु 4 आउने प्रोबेबिलिटी, 4 आउने प्रोबेबिलिटी, बी आउने 4 आउने प्रोबेबिलिटी भनेको यो 4 कतिवटा हुन्छ? नम्बर अफ बी बराबर 4 कतिवटा हुन्छ? एउटा हुन्छ। कतिवटामा?
छवटामा।
छवटामा। ठिक छ। के अरे? दुईटा मध्ये यहाँ के हुन्छ अरे? डाइसमा हुने कुरा भनेको एउटा याच एउटा टी, जम्मा दुईटा, दुईटा मध्ये याच आउने प्रोबेबिलिटी दुईटा मध्ये एउटा। यहाँ हुन्छ 1 2 3 4 5 6 हुन्छ। 4 आउने प्रोबेबिलिटी 4 कतिवटा छ? एउटा छ। कतिवटामा जम्मा? छवटामा। छवटामा। अब हेर, यो हेड आउँदा र यो 4 आउँदाको घटना एउटा घटनाले अर्को घटनालाई कुनै असर पार्दैन। पार्दैन भने एउटा घटनाले अर्को घटनालाई असर पार्दैन भने यिनीहरूको इन्टरसेक्सन कसरी निकाल्ने भन्दा probability of A intersection B के छ भन्नु त? ल, त्यसो भने अब सुन्नुहोस् त, यसबाट एक साथ भनेपछि यसबाट के निकाल्यो? यसबाट के निकाल्यो भन्नु त? यहाँबाट के निकाल्यो?
हेड।
हेड निकाल्यो। यसबाट के निकाल्यो? हेड निकाल्यो। यो डाइसबाट के निकाल्यो?
4।
हो। अब यास र 4 भन्ने हाम्रो यहाँ नम्बर अफ यासमा छ कि छैन? माथि यास र 4 भन्ने
छ।
हो। कतिवटा छ? एउटा छ। कतिमा?
छवटामा। 12वटामा।
12वटामा। जम्मा 12वटामा कतिवटा छ? एउटा यास 4 भन्ने छ। जम्मा यास भनेको 12वटा छ, त्यसमा एउटा छ। अब एकामै 12 हुन्छ कि हुँदैन? कसरी हुँदो रहेछ भन्दा पहिलो प्रोबेबिलिटीको मल्टिप्लाई दोस्रोको मल्टिप्लाई गर्यो भने यो हुँदो रहेछ। भनेको दुवैको intersection probability of A intersection B भनेको चाहिँ के हुँदो रहेछ भने probability of A into probability of B हुँदो रहेछ। भन्नेको मतलब यो इन्टरसेक्सन दुवैमा साझा त यो छ, भनेको यसमा एच बाई 4, उसमा पनि एच बाई 4 त छ नि त, माथिको यसमा पनि। यसमा भनेको यस भन्नुहुन्छ सरले, फेरि कहाँ भन्नुहुन्छ भन्ने लाग्यो। यहाँ हेर्नुहोस् त, यहाँ पनि एच बाई 4 छ, यो र यसमा इन्टरसेक्सन भयो कि भएन? यो कतिवटा मध्येको याच र फो हो भन्नुहोस् त? 1 2 3 4 5 6 7 8 9 10 11 12। 12 मध्येको एउटा हो नि त यो, हो कि होइन? 12 मध्येको एउटा भन्नुको मतलब यो त मिक्समा हो। अब यसमा याच आउने प्रोभाबिलिटी 1/2, फो आउने प्रोभाबिलिटी 1/6। फो भनेको छवटामा एउटा हो नि त, अनि याच भनेको दुईटामा एउटा हो। त्यसो भने कति हुँदो रहेछ?
1/12।
1/12 हुँदो रहेछ है। के हुँदो रहेछ? 1/2 भनेको दुईटा मध्येबाट, याच भनेको दुईटा मध्येबाट एउटा हेड, अनि फो भनेको छवटा मध्येबाट एउटा गर्दाखेरि 1/12। 1/12 यहाँ भयो कि भएन? यहाँ हेर्नु त, यहाँ जम्मा 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 मध्ये यो कतिवटा? एउटा, 51 12। भनेपछि अब यसको फर्मुला चाहिँ के हुन्छ भने, फर्मुला हुन्छ यदि दुईवटा घटना यदि दुईवटा घटना ए र बी अनाश्रित छन् भने, अनाश्रित भनेको थाहा छ नि के अरे? अनाश्रित भनेको एउटाले अर्कोलाई असर, यो पहिलो घटनाको प्राप्तिले दोस्रो घटनाको प्राप्तिमा असर नपुर्याउने, असर नगर्ने, असर नपार्दा, असर नगर्ने, असर नगर्ने, अनाश्रित भनेको असर नगर्ने हुँदाखेरि probability of A intersection B भनेको के हुँदो रहेछ भने probability of A into probability of B हुँदो रहेछ। जसरी अहिले हामीले याच कमा फोको गरायौँ, याच कमा फो भनेको 12वटा मध्येको एउटा हो, भन्नुको मतलब प्रोभाबिलिटी अफ ए भनेको हेड हो नि, हेड कतिवटामा? दुईटामा एउटा प्रोभाबिलिटी। अनि प्रोभाबिलिटी अफ बी भनेको फो आउने, फो आउने, फो भनेको कतिवटामा? डाइसमा हो, डाइसमा जम्मा कति हुन्छ? 6। फो भनेको कति हो? एउटा हो, 51 छ। कति आयो? 51 12, यसरी भयो है। अब तपाईँलाई मैले टाइम कति भयो? 9:20 भयो, 10 मिनट बाँकी छ। 3 नम्बरमा हेर्नु त पेज नम्बर 280, पेज नम्बर 280। यसमा के छ भने एउटा सिक्का र तीनवटा रङ हरियो, निलो र रातो भएको स्पिनरसँगै घुमाउँदा सिक्का टी र स्पिनरको सुई हरियो रङ आउने सम्भाव्यता कति होला भन्यो। तिम्रो एउटा स्पिनर, एउटा के? एउटा स्पिनर भयो, हरियो, निलो र एउटाको जस्तै।
कति भन्नुभयो?
हजुर,
पेज नम्बर
बुझिन।
पेज नम्बर कति भन्नुभयो?
280, 280 है। यसमा के छ भने पहिला क्वेसन लेखौँ। क्वेसन के छ भन्दा एउटा सिक्का र तीनवटा स्पिनर, तीनवटा रङ तिनवटा रङ हरियो, एउटा ग्रिन छ, अर्को छ निलो छ र रातो छ। रातो भएको स्पिनरलाई घुमाउँदा भएको स्पिनर घुमाउँदा, स्पिनरलाई घुमाउँदा, स्पिनरलाई घुमाउँदा, सँगै घुमाउँदा है, सँगै घुमाउँदा, सँगै घुमाउँदा, सँगै घुमाउँदा, घुमाउँदा सिक्कामा टी, सिक्कामा टी, टी र रङमा हरियो। स्पिनरको सुईमा, स्पिनरको सुईमा हरियो आउने सम्भाव्यता निकाल। ल, यो गर्ने नि हामी सक्छौँ है क्लास। यहाँ के छ भने नि, सिक्कामा यास र टी, रङमा के हुन्छ? हरियो। सिक्कामा यास र टी हुन्छ अनि रङमा के हुन्छ? एउटा हरियो हुन्छ, अर्को निलो हुन्छ, अर्को रातो हुन्छ।
रातो।
त्यसो भने एउटा यास र हरियो, एउटा के अरे यास र हरियो एकैसाथ घुमाउने भएपछि अर्को यास र निलो, यास र निलो, अर्को यास र रातो, अर्को टी र हरियो, टी र हरियो, अर्को टी र निलो, अर्को के हुँदो रहेछ? टी र रातो। हाम्रो क्वेसनले के सोधे अरे बाबु भन त? टी र हरियो, टी र हरियो भने कहाँ छ? यहाँ छ हो, ठिक छ। त्यसो भने कतिवटा जम्मा कतिवटा मध्ये यो आयो?
छवटा।
हो, छवटा मध्ये एका मुनि छ हुँदो रहेछ। यो डाइरेक्ट तपाईँले लेख्ने होइन, तपाईँले गर्ने तरिका यो होइन, तपाईँलाई चाहिँ यो यताबाट सिकाएँ मैले। अब यहाँ हेर्नु, यसको सोलुसन गर्ने चाहिँ कसरी हो भने सोलुसन चाहिँ यहाँबाट सुरु भयो। यो चाहिँ मैले बुझाएको मात्र। यसको नमुना क्षेत्र लेख्नुहोस् भन्यो भने के लेख्नु पर्यो? याच हरियो, याच निलो, याच रातो, याच टी हरियो, टी निलो र टी रातो भनेर नमुना क्षेत्रको रूपमा लेख्नु पर्यो है। सकिन्छ लेख्न? कर्ली ब्राकेट यास बराबर के लेख्नु पर्यो? यसको नमुना क्षेत्र भन्यो भने, नमुना क्षेत्र भन्यो भने चाहिँ के लेख्नु पर्यो? यास बराबर कर्ली ब्राकेटभित्र यो सबै लेख्नु पर्यो। 1 2 3 4 5 6, यो जम्मै यहाँ कमा दिँदै लेख्दै गर्नु पर्यो। ल, कमा दिँदै लेख्नु पर्यो। सकिन्छ? ल, अब म अभ्यासमा गएँ। अब हाम्रो त के छ भने यो क्वेसनमा चाहिँ सिक्कामा आउन सक्ने, सिक्कामा आउन सक्ने नमुना क्षेत्र के हो भने नमुना क्षेत्र एउटा यास हो, अर्को टेल हो। भनेपछि हाम्रो क्वेसनले घुमाउँदा सिक्कामा टी आउने सम्भाव्यता, सिक्कामा अघि के गर्यो बाबु यहाँ हामीले? टी नै गर्यो होइन? होइन, यो होइन, दोस्रोमा, तेस्रोमा टी, सिक्कामा पहिला टी आउने निकाल्ने, हरियो निकाल्ने, दुइटालाई मल्टिप्लाई गरिदिने है। के गर्ने रे? एउटा टी आउने निकाल्ने, हरियो आउने निकाल्ने, दुइटालाई मल्टिप्लाई गरेपछि के आउँछ? यसको इन्टरसेक्सन आउँछ। त्यसो भने सिक्कामा टी आउने, टी आउने सम्भाव्यता कति हुन्छ होला भन त? प्रोबेबिलिटी अफ टी बराबर के हुन्छ? Number of T number of S. त्यसैले नम्बर अफ टी भनेको एउटा हुन्छ, कतिवटा मध्ये? दुईटा मध्ये। यो त दुईटा हो नि त, दुईटा मध्ये एउटा। अब अर्को के छ? हरियो। जम्मा रङको सङ्ख्या, जम्मा रङबाट आउन सक्ने रङहरू, आउन सक्ने रङहरू, सक्ने रङको नमुना क्षेत्र, रङ्गको नमुना क्षेत्र, नमुना क्षेत्र के छ भन्दा यो चाहिँ S2 बराबर एउटा होला हरियो, अर्को होला निलो, अर्को होला रातो। जम्मा कति भयो? नम्बर अफ S2 कति भयो? कति भयो भन त? कति भयो?
3।
हो, हरियो, निलो र रातो गरे कति भयो? तिनटा। अब हामीलाई हरियोको सम्भाव्यता कति होला ल भन्नुहोस् त, भन्नुहोस् त।
1/3।
हरियोको प्रोबेबिलिटी अफ यस, ल हरियो प्रोबेबिलिटी अफ, यसलाई बी भनौँ न, हरियो यहाँ यसमा लेख्नु त ल, यसमा लेख्नु त, लेख्नुभयो?
लेखेको सर।
ल अब हामी
सर एकछिन न।
ल त्यहाँ वैकल्पिक तरिका भने चाहिँ अघि हामीले गरेको तरिका छ है, यहाँ माथिल्लो छ नि जुन, यसरी गर्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ। यसरी गर्दाखेरि चाहिँ यहाँ कति हुन्छ? यो 1 का पनि 6 हुन्छ, किनकि यो जम्मा 6वटा छ। अनि यो हरियो के अरे यो र यो गर्दाखेरि 1/6, यो एउटा तरिका भयो, वैकल्पिक यो भयो। अब हामी अर्को तरिकाबाट चाहिँ यो गर्दैछौँ। ल अब हरियो बल,
भयो सर, भयो।
ल अब हरियो बल को सम्भाव्यता कति हुन्छ ल भन्नुहोस् त? के हुने भयो भन्दा हरियो बल, हरियो रङ पर्ने सम्भाव्यता, हरियो रङ आउने सम्भाव्यता, हरियो रङ आउन सक्ने सम्भाव्यता probability of green equal to number of green comma number of S. Number of green कतिवटा? हरियो एउटा छ, कतिवटामा? तिनवटामा। तिनवटा रङमध्ये एउटा रङ हरियो होइन त, यो होइन? ल अब के छ भने टी स्पिनरमा टी र के अरे हिजो वा हुन्थ्यो, हिजो के हुन्थ्यो?
र आउँदा चाहिँ गुणन हुन्छ।
हो, र भनेपछि गुणन हुन्छ है। टी र के आउँदा? जी, जी भनेको ग्रिन कलर है, हरियो रङ आउने प्रोबेबिलिटी सम्भाव्यता, सम्भाव्यता, ठिक छ। र भनेपछि के हुन्छ? इन्टरसेक्सन, ओआर अर, अर भनेको युनियन, पढायो नि, एएनएन, एन भनेको इन्टरसेक्सन है। अब यो त एन आयो, एन आएपछि probability of T intersection G, T intersection G equal to हाम्रो फर्मुला हुन्छ probability of T into probability of G। त्यसो हो भने प्रोबेबिलिटी अफ टी भनेको कति छ?
1/2।
टी भनेको हेड, दुईटा हेड र टेल आउँछ, त्यसमध्ये एउटा चाहिँ के आउँछ? हेड आउँछ, के टेल आउँछ, एउटा के आउँछ? टेल आउँछ, एउटा टेल आउँछ, यो एउटा टेल हो। इन्टु जी भनेको ग्रिन, कतिवटा कलर जम्मा? तिनवटा कलर, त्यसमध्ये एउटा, त्यसमा कति आयो? 1 1 जा 1, माथि माथि मल्टिप्लाई, तल 2 3 जा 6, यहाँ इन्टु बिचमा इन्टु भएपछि त क्रस मल्टिप्लाई गर्ने होइन, माथि माथि मल्टिप्लाई, तल तल मल्टिप्लाई, 1 1 जा 1, 2 3 जा 6 भयो। अब यो 1/6 त हामीले अघि नै निकालिसकेका थियौँ, यो एउटा तरिका भयो। अर्को तरिका अहिले हामीले यहाँ गरेको थियौँ नि, यो अनुसार गर्दा पनि हुन्छ। ए हेर्नुहोस् त, यसको सबै नमुना क्षेत्रहरू लेख्ने, कतिवटा आयो नमुना क्षेत्रहरू भन्दा 1 2 3 4 5 6, छवटा, त्यसमध्ये एउटा टेल र हरियो भएको प्रोबेबिलिटी कतिवटा हो? एउटा हो। त्यसैले 51 6 नै निकालिसकेको थियौँ। ठिक छ। अब यहाँ हामीले सधैँ युज गर्ने फर्मुला चाहिँ यही हो। के फर्मुला हो भन्दा ल अब तपाईँले उदाहरण 1 2 3 हेर्नु, अनि त्यसपछि फोको यसो के गरेको छ त्यहाँ हेर्नु होला। त्यसपछि 4 5 को होमवर्क, 4 5 को तपाईँलाई होमवर्क है, ठिक छ। 4 र 5 को होमवर्क, 6 को म भोलि गर्छु अनि यसको अभ्यास हामीले गर्नुपर्छ। ल अब यो फर्स्ट, यो सेकेन्ड एक्सर्साइज अब भोलि हामी सुरु गर्छौँ। कति सकिन्छ? सेकेन्ड सकेपछि दृश्य चित्र छ, त्यसपछि सकियो प्रोबेबिलिटी पनि, ठिक छ। यो सकेपछि सकिएछ लगभग। अब दुईवटा एक्सर्साइज छ, त्योभन्दा पछाडि अरू पनि एक्सर्साइजहरू रहेछ, तर त्यो मिश्रित मिक्समा छ, तैपनि गर्ने प्रयास गरौँला, कतिसम्म सकिन्छ हेरौँ। ल अब।